चट्ट परेको गुन्द्रुक र भटमास साँधेको अचार यसरी बनाउन सकिन्छ है साथीहरू। पहिला गुन्द्रुकलाई चाहिँ मजाले भिजाउने हैन, यो चाहिँ तोरीको सागको गुन्द्रुक हो। अनि यसलाई चाहिँ मजाले पानीमा एकछिन भिजाएर राख्ने, अनि यसलाई भिजाएर राखेपछि मजाले पखाल्नुपर्छ। एक दुईचोटि पखालेर यसको पानी फ्याँक्नुपर्छ। अनि हामीले यो गुन्द्रुकको अचार बनाउँदाखेरि गुन्द्रुक अचारसँगै गुन्द्रुकसँगै आलु उसिनेर यो टमाटर, मैले चाहिँ यहाँ अगुवारी खोर्सानी प्याजहरू पनि भटमास भुटेर राखेको छु। अनि यसरी गुन्द्रुकलाई मजाले एकचोटि भुट्ने, फ्राई गर्ने, थोरै तेलमा प्यानमा फ्राई गर्ने, अनि यसलाई फ्राई गर्ने। अनि यता फ्राई गरिसकेपछि चाहिँ अनि हामीले चाहिँ अब मिक्सरमा पिनेको भन्दा पनि यसरी पिन्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ। मिक्सरमा एकदम मसिनो हुन्छ, यसमा चाहिँ ठिक्कको हुन्छ। लसुन राखेर अनि खोर्सानी, अगुवारी खोर्सानी राखेर नुन चाहिँ मैले सिधै नुन राखेको छु। अनि टमाटर चाहिँ अघि पोलिरहेको थियो, त्यो टमाटरलाई चाहिँ राखेर मजाले टिकटिक गर्ने। अनि त्यसपछि यो गुन्द्रुक चाहिँ भुटेर रेडी भएको छ होइन। यो गुन्द्रुकलाई राखेर चाहिँ यो आलु काटेर उसिनेको आलु चाहिँ मैले यहाँ राखेँ। अनि त्यस पछाडि चाहिँ भटमासलाई पनि राख्ने, अनि प्याज काटेर मसिनो प्याज चाहिँ काटेर राख्ने, लसुनलाई पनि मसिनो काटेर लसुन पनि राख्न सक्छौँ। अनि त्यसमा अचार पिनेको अचार राखेर यो एकदमै भुटेको तोरीको तेल भन्छ यसलाई चाहिँ झान्दाखेरि मिठो हुन्छ। यो चाहिँ अचारहरू झान्दाखेरि यसलाई चाहिँ मजाले मेथी डढाउने, अनि मेथी डढाएर त्यसमा हल्दी अलिकति राखेर चाहिँ अनि गुन्द्रुकको अचारमा चाहिँ यसरी गरेपछि स्वाद आउँछ कि यसको मजाको स्वाद आउँछ यसरी गरेपछि। अनि टक्क खानालाई चाहिँ एकदमै रेडी भयो। यसलाई चाहिँ खानासँग पनि खान सकिन्छ, यत्तिकै खाँदा पनि मिठो लाग्छ मलाई चाहिँ यो गुन्द्रुकको अचार। यसमा अलिकति थोरै स्वाद अनुसार कागती पनि निचोरेर हाल्न सकिन्छ।